सर्वोच्च अदालतमा भूमि समस्या समाधान आयोग खारेजी विरुद्ध परेको रिटमाथि आज सुनुवाई हुँदैछ। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासमा आज सुनुवाईको लागि पेशी तोकिएको छ। अदालतले रिटमा अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने आदेश आज जारी गर्दैछ। यसअघि रिटमा सर्वोच्चले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश जारी गर्ने कि नगर्ने बारे दुवै पक्षलाई छलफलमा बोलाएर सुनवाई गर्ने जनाएको थियो। करिब एक महिनापछि आज अदालतमा यस विषयको टुङ्गो लाग्ने भएको हो। गत असोज 23 गते बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको थियो। बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेपछि त्यसको विरुद्ध आयोगका अध्यक्ष हरिप्रसाद रिजालले गत कार्तिक 9 गते सर्वोच्चमा रिट दायर गरेका हुन्।